छन् प्रिय मित्रहरू। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र हामीहरू चाहिँ बोल्ने कुरामा होसियारी हुनुपर्दछ। तपाईँको बोलीले तपाईँको जीवनको हत्या नहोस्, तपाईँको परिवारको, तपाईँको मण्डली र तपाईँको देशको हत्या नहोस्। तपाईँको बोलीले तपाईँको छिमेकी, तपाईँको साथी सङ्गीको हत्या नहोस्। तपाईँको खराब सुनाइले, खराब सोचाइले र खराब बोली भनेको चाहिँ मृत्युका र श्राप र यी परित्याग गर्ने, बाधा दिने, अरूको जीवनको र मनको र सोचको हत्या गर्ने, अरूको विश्वासको हत्या गर्ने सबैभन्दा बढी तपाईँको बोली र बोलाइलाई चाहिँ तपाईँले चाहिँ लगाम लगाउनु पर्ने हुन्छ। अनि बोली भनेको चाहिँ प्रिय मित्रहरू बन्दुकको गोलीभन्दा खतरनाक हुन्छ, जसले चाहिँ दुई धारे तरबार जस्तै जीवित र क्रियाशील हुन्छ, जो हृदयका विचारहरू र इच्छाहरू जाँच्न सक्ने शक्ति हुन्छ। तपाईँ र हामीहरूले चाहिँ हिब्रूमा चाहिँ पढ्न सक्छौँ। अनि हिब्रूमा चाहिँ तपाईँ र हामीहरूले चाहिँ हिब्रू 4:12 भेटाउने भनेको चाहिँ यसरी लेखिएको छ। हिब्रू 4:12 चाहिँ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसको जोड्नी जोड्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। र परमेश्वरको दृष्टिको कुनै पनि कुरा लुकेको हुँदैन।